ल फाइनल्ली हामी चाहिँ काम गर्न निस्किसकेको छौँ है त बारीतिर। हाम्रो आमा अगाडि जाँदै हुनुहुन्छ तल, अनि म दुईजना। आज के गर्ने त भन्दाखेरि हाम्रो काम हुन्छ आजको यस्तै यो मकै गोड्नु। कति ठुल्ठुलो रहेछ त मकै त, थोरै रहेछ त।
थोरै त धेरै लाग्छ होला त है।
यो फुल त कस्तो दामी फुलेछ त,
कोइरालो
कोइरालोको फुल हेरौँ है त गाई अब कस्तो दामी फुलिरहेछ यहाँनिर। कोइरालोको फुल देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ हाम्रो यहाँनिर चाहिँ खरबारी, खरघारी कि खरबारी के हो भने घाँस काट्ने मैदान हो यो। कस्तो दामी फुलिरहेको रहेछ। अझ यहाँदेखि उतै खासै राम्रो नदेखिने रहेछ, माथिबाट हेऱ्यो भने यस्तो दामी देखिन्छ। आम्मा पुरै अर्कै दामी देखिरहेको छ यार। अमला अमला हाम्रो यहाँनिर बारीमा कस्तो हावा चलिरहेको छ यार, डेन्जर हावा चलिरहेको छ है त, डेन्जर हावा चलिरहेको छ। म चाहिँ यता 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 डुलिरहेको छु, टाढै टाढा टाढै टाढा टाढै टाढा। सो अब हामी चाहिँ गएर यस्तो खन्नुपर्ने हुन्छ आज, यस्तो झ्याङ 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 झ्याङ। यता हाम्रो गोरुहरू छ। यो चाहिँ हाम्रो चौतारा हो। अनि अब टक्क लाएर यहाँको वरिपरिको भ्यू हेरिदिउँ ल, सर हेर्नु है त कस्तो दामी देखिन्छ। पारी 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 तल तल तलतिरकोहरू भ्यूहरू होइन, जस दामी हरियाली भइरहेछ अहिले त। हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने कस्तो स्वच्छ खालको जस्तो लाग्छ कि हावा चलेको पनि कि चिसो, रुखै रुख भएर पनि होला, जङ्गलै जङ्गल भएर पनि होला होइन, चिसो दामी अर्को अर्को फ्रेसको ऊ हुन्छ क्या, अनुभव हुन्छ। फाइनल्ली अब चाहिँ हामी आइसक्यौँ यो हाम्रो आजको काम गर्ने ठाउँमा मकै गोड्नुपर्ने। मकै चाहिँ हाम्रो आमाहरूले गोडिसक्नु भएको रहेछ तलदेखि चाहिँ, थोरै अलिकति यहाँ बाँकी रहेछ हाम्रो यो बारीको मकै गोड्नु, यो गराएको आधी। अनि आज यो गरा सकेर हामी जानुपर्ने हुन्छ। खै त अनि आमा उयो कोदालो, यो त कुनै त मसिनो छ त मकै अनि।
पानी नआएर नि कुनै भर्खर उम्रियो, कुनै अस्ति उम्रियो। पानी आइदिएको भए एकैचोटि हुन्थ्यो नि।
अनि यो के अरे अदुवा चाहिँ कहाँ माथिल्लो बारी रोप्नु भएको?
अदुवा त माथि सबैतिर ऊ पर।
अदुवा यो तलबाटै गर्नुभएको होइन?
अँ ऊ तल दुईवटा घर मकै सकै गोड्न खुवाइदिएर रहेछ।
त्यहाँ चाहिँ के बियाड हान्नलाई गर्नुभएको?
यो बिहाको
ल यस्तो छ हाम्रो बारी। अब खन्ने हो यहाँनिर। यहाँ त अब धेरै देखिँदो रहेछ कि हो। काटी मनलाई नहो पार आउँछ के हो?
बिर्सिस पनि होला नि अब त। एक कोरे मकै लाउनु डोरेका कुर्नुपर्छ ड्याङ ड्याङ र।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering
आजको हाम्रो काम। यहाँ चाहिँ आमाले घाँस काट्नुहुन्छ नि।
बाहिर सक्ने।
हेर्दा नि यति धेरै धेरै पो थियो त, कम्ती थियो, टाइम लाग्यो आमा ठुलो गरेर।
बाबा यहाँ तल अम्से काट्नु गएको भन्छ, आउँदैन।
अम्लिसो घाँस अहिले छ र?
गरेकै छैन नि।
ए पापाले पनि घाँस बोलेर आउनु भएछ। ओहो घाम लाग्यो अहिले आएर त डाँडामा घाम लागेको अवस्था गाइज, दामी। घाँस त्यति नै हो। ऊ त्यहाँको बल भएछ नि। सक्यो। ल आमा त आगो लागेर कस्तो भएछ है तल त। घाम पनि यसो पानी पनि पर्न थाल्यो फेरि। ल यहाँ चाहिँ गुराँस फुलेर पनि सुकिसकेको छ। हेर्नु गाइज गुराँस फुलिरहेछ टक्कसँगले, एक दुईवटा यहाँ फुलिरहेछ गुराँस। गुराँसको फेदमा सम्झनाको छाया गई। ओ त्यहाँ माथि फुलिरहेछ यतातिर अलिअलि, यहाँ माथितिर सुकिसकेको छ सबै। तर सिजनै गइसक्यो अब त, वैशाख जेठ लाग्न आँटिसक्यो नि त, त्यही भएर गुराँसको सिजन गइसक्यो। माथि माथितिर त फुलेको होला दामी गुराँस। यो चाहिँ पहिला हामी सानोमा यसरी बस्थ्यौँ कि यो रुखमा टक्कसँगले, त्यस्तै याद आयो अब सानो बेला यस्तै बस्नु पऱ्यो एकछिन यहाँनिर टक्क यसो गरेर। क्या मजा। ल यो रुख पनि यतापट्टि यो यतापट्टि यहाँनिर यस्तो हावा दामी चलिरहेछ। अनि कोइलीको को हो को हो सुन्दै, न्याउली, ए न्याउली कोइली भन्छ न्याउलीको ए उकालो होइन, हेर्दै हेर्दै चित्त लड्यो भने फेरि खतम हुन्छ। कहाँबाट कहाँ तेरो नटोक्ने। यहाँनिर हाम्रो गोरु गोठ, गोरुलाई पनि घाँस काटिसक्यौँ हामीले, अब घाँस पनि लगाइसक्यौँ। यो चाहिँ हाम्रो दिवा दिमा नानाहरूको चौतारा यहाँ माथितिर छ चाहिँ।
Stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon.
ल
Teach me the language of rustling leaves.
कोइलालो कस्तो दामी फुलेको रहेछ है।
अदुवा पनि रोप्नु भएको रहेछ दामी तरिकाले होइन। ए हाम्रो देवरको बारी यता पर्छ। आइयो
While rivers whisper truth
कस्तो सही देखिँदो रहेछ फुल, हेर्नु ल गाइज, कस्तो राम्रो देखिन्छ फुल, देख्नुभयो कोइरालोको फुल। होइन कहाँ जानुभयो त, छैन त यता पनि हुनुहुन्न त। हजुर गाह्रो छ नि हो, गाह्रो छ। म्या गर्दैछ। हाम्रो आल्चा कत्रो भएछ, आल्चा यहाँनिर आल्चा कति फलेछ ल। यहाँ हेर्नु गाइज, आल्चा, आल्चाकोबाट आल्चा यत्रो यत्रो भइसकेको छ अहिले। हेर्नु ल आल्चा कत्रो भइसकेको छ। ए आल्चाहरू कहाँ जानुहुन्छ हाम्रो? म जातै गर्नु पऱ्यो ल, आउनुहुन्छ होला भूत। ल आउनु है आमा, म गएँ। फाइनल्ली अब चाहिँ घर आइपुग्यौँ हामी। घर पुगेको अवस्था देख्न सक्नुहुन्छ। सो फाइनल्ली अहिले फाइनल्ली भन्दैछु, जति बेला फाइनल्ली फाइनल्ली भन्नु मात्र आउँदैछ। अहिले भनेको चाहिँ म चाहिँ टक्कसँगले जाँदैछु पर हिजो हाम्रो धने भाइको घरतिर होइन। भर्खर भर्खर पानी परेर रहेको अवस्था छ अहिले चाहिँ। यस्तो दामी भइरहेछ, पानी परेर हरियाली भइसकेको छ दामी। त्यही नै मौसम त यस्तो बवाल भएको छ नि गाई चाहिँ, दामी दामी भइरहेछ, यस्तो सही दामी। यताबाट हेर्दा पनि यताबाट हेर्दा पनि यस्तो दामी देखिने, यताबाट हेर्दा पनि यस्तो दामी देखिने भइरहेछ टक्कसँगले। म चाहिँ आइसकेको छु अहिले चाहिँ जङ्गल गाडीमा। यस्तो जङ्गल छ यहाँ त, दाउरा काटेर पुरै दामी तरिकाले दाउरा काटेर रहेछ त। अनि यता माथि देख्न सक्नुहुन्छ अलैँची बारी। यो चाहिँ हाम्रोतिरको यो कालो सुन भन्छ यसलाई चाहिँ अलैँची। यो चाहिँ एकदम राम्रो, धेरै पैसामा बिक्री हुन्छ। यता तल पनि अलैँची नै छ, तल छेउतिर पनि भित्रतिर पनि अलैँची नै छ। अनि दाउरा यहाँनिर काटेर छेउछेउमा राखिरहेको रहेछ अहिले। हिजो यस्तो गिद्दी थियो यो बाटो, आम्मा, त्यही भएर म बाइकमा नआएको, हिँड्दै हिँड्दै आएको। हिँड्दै आउनु गरी सजिलो हुन्छ बाइकमा भन्दाखेरि त हिँड्दै ठिक लाग्छ। म त हिँड्नु यस्तो ठाउँतिर त अलिक राम्रो बाटो भए पो बाइकमा कुदाउनु पनि मजा हुन्थ्यो होइन। तर फेरि पानी पर्ला जस्तो छ है, पानी चाहिँ पर्छ फेरि, तर कतिखेर पर्छ भन्ने कुरो हो। ल है ल है ल है ल है, गहुँ पनि पाकिसकेको छ। अब चाहिँ खेततिर पनि यतातिर देख्न सक्नुहुन्छ गहुँ पाकिसकेको छ। गहुँ मान्छेले धानको बिउ पनि हानिसकेछ। ट्याङ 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 ट्याङ। गहुँको सिजन रहेछ यति बेला त है। आम्मा, खेतैतिर गहुँ गहुँ मात्रै छ। कस्तो आइरहेछ एङ्गल, ठिकै त आइरहेछ होला नि त होइन।
म यहाँ त फेरि दाउरा स्टकमा राखिरहेछ त, छेउभित्र छेउभित्र दाउरा हेरौँ। आम्मामा ल अहिले भने चाहिँ म त दामी यहाँनिर एउटा डाँडामा आइसकेपछि त हो र म हाम्रो घरदेखि त परदेखि आएको म घरदेखि जङ्गल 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 हुँदा कि आइसकेको छु। यहाँ चाहिँ डाँडादेखि चाहिँ अलिक राम्रो देखिन्छ वरिपरि चारैतिर। अनि यहाँ पारी एउटा डाँडा दामी देखिन्छ यो हाम्रो, तपाईँहरूलाई म देखाउँछु है एकछिनमा, तर देख्दा देखिँदैन, यताबाट पनि यसो गर्दा देखिनु पर्ने जस्तो लाग्छ त्यो पारीको डाँडाहरू। यहाँ चिया हो कि के हो, यो त चिया जस्तो छ त, चिया। यहाँबाट त अलिक उज्यालो उज्यालो खालको देखियो त है भयो। ल हेरौँ त यहाँदेखि उँधो अब कस्तो देखिन्छ। मान्छेहरू खेतमा काम गरिरहेछ, कुखुरीले बारिरहेछ, घाँस काटिरहेछ होइन, एकदम सही हो सही हो। म तपाईँहरूलाई एउटा दामी चिज देखाइदिन्छु ल। यो फुल के पहिला यो फक्रेपछि पहिला हामी यसलाई चाहिँ यस्तो बनाएर लाउँथ्यौँ क्या। यो तर फक्रेको छैन अहिले, फक्रेर ठुलो भएपछि चाहिँ कस्तो दामी हुन्छ। अनि हामी पहिला सानो हुँदाखेरि चाहिँ ला यसको त उक्किगयो यार, सानो हुँदाखेरि चाहिँ यसको उ लाउँथ्यौँ क्या, कानमा झुम्का बनाएर लाउँथ्यौँ टक्कसँगले। यो पनि उक्किगयो। जस्ट यसरी यस्तो यस्तो पारेर लाउँथ्यौँ कि, यस्तरी यस्तो बनाएर लाउँथ्यौँ। यताको चाहिँ राम्रो अड्क्यो, उताको अड्केन। अलिक फक्रेको हुनुहुन्छ दामी हुन्छ यो। अब भनेको चाहिँ हामी चाहिँ हामी भन्दा नि म चाहिँ आइपुगेको छु यहाँनिर बाटोमा, कुलो बाटोमा। पहिला पहिला हामी स्कुल हिँड्दाखेरि यो बाटो हिँड्थ्यौँ, हाम्रो स्कुल जाने बाटो यही हो, यस्तो बाटो थियो हाम्रो स्कुल जाने बाटो। अहिले त कुलो यहाँ दामी बनाउँदो रहेछ यो कुलो, यतिको कुलो हुनु पऱ्यो नि त होइन, भर्खर नयाँ निर्माण हुँदो रहेछ। त्यही हो, सही हो। ल हेरौँ नि, यो देख्दै हुन्छ यो तलको यो ठाउँ, यो बारी जस्तो, यो चाहिँ पहिला हाम्रो फुटबल ग्राउन्ड हो क्या। यो चाहिँ यस्तोमा फुटबल खेलेर हुर्केको मान्छे हो हामी, खतरा हो नि, रेला होइन नि होइन। त्यति बेलाको मजै छुट्टै हुन्थ्यो यार गोल खेल्नु। म घाँस बराबर छिटो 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 घाँस काट्यो, अनि घर पुऱ्यायो, घाँस ल्यायो, अनि कुदिहाल्यो गोल खेल्न, जुत्ता बोक्यो होइन। अहिले त मान्छेहरू गाउँमा कोही नै छैन, केटाकेटीहरू पनि मसिनो फुच्चाफुच्चीहरू, अरू अरू अलिक हुर्केकोहरू सबै उता कता अरे सहर बजारतिर मात्रै, गाउँमा मान्छे छैन नि, अहिले त खेल्दैनन् गोलहरू पनि, खेल्न छोडिसके। अब चाहिँ म आइसकेको छु हाम्रो डनको घरमा।
फुपूको घरमा। त्यो केटो कहाँ के गर्दैछ अझ जोत्ने भन्दै यो अघि तिनीहरूको गोरु चाहिँ यहाँ रहेछ। ठक ठक ठक। ल अब चाहिँ फाइनली म चाहिँ देमाहरूको घर आइपुगिसकेँ है त। हिरो भएर बसेको यो फेरि हेर्नु न यहाँनिर। आम्मा, के हो? ए मलाई लिनु आउँदैछ क्या हो? कहाँ लानु भएको देमा त्यो दौड? ए
यो यहाँनिर फुस्का हाल्ने भनेर होला नि, यहाँ अलिक सुकाएको ढङ्ग
ल आइपुग्यो है त हामी।
ऊ त्यो भाग्दैछ,
भिजेको भिजेकै गर्छ। यहाँ चाहिँ भाग्दैछ इन्टु त।
भाग्यो।
बाफ्रे के हो यस्तो लु बापा,
बाफ्रे, त्यता यो
यस्तो त झनै यो त त्यो के हो यस्तो?
हुने भयो।
के गर्नुभएको यो? कहाँबाट ल्याउनु भयो यो काली चाहिँ?
यो घरमै पालेको काली भाइ भात कस्तो भयो हेर।
दामी छ नि घाम जुन।
त्यहाँ गएर दुध चढाउँछु। आऊ टिएनटी टिएनटी हो एउटाको, एउटाको मुर्के।
तेरो ग्याङलाई बोला न, इन्टु र टिन्टु अरे।
टिके टिएनटी
यहाँदेखि जाँदा पुगिन्छ त्यो घाम्रो जुन भएको ठाउँमा? हिँड्न जाउँ।
त्यहाँ अहिले त हुँदैन, अलिक अगाडि आउनु नि बरु,
कस्तो हुँदैन हौ, अनि बाटो छ छैन अहिले?
बाटै छैन।
यहाँ गाइस यस्तो दामी ठाउँ छ यहाँनिर परतिर ढुङ्गामा एउटा पुरै खोपिएको घाम्रो जुन छ क्या, कस्तो यस्तो अप्ठ्यारो ठाउँमा छ। को पो
छुवा आउनु न,
को पो?
अघि आउनु आँटेको।
ओहो हजुर, कता पुगेर आउनुभयो?
के गरेको?
ए अँ आइज न उड्नु यहाँनिर,
यसलाई घामजुन भएकोमा ल गऱ्यो सुमने यतिखेर।
दुईवटा नाङ्लो लिएर आइज त, दुईवटा नाङ्लो लिएर आइज न उड्नु यहाँबाट।
अनि त्यहाँ भिडियोमै देखिँदैन, अब रात पऱ्यो के लानु।
ठाउँ कस्तो छ, उस जान सकिन्छ
अहिले त नजाउँ।
भोलि? अनि होस् नजाउँ होला अहिले। यो डरा यो काम यो थरर भएको काम हो क्या।
बुढोले पनि दुख्दैछ। अघि सोध्दै थियो कान्छी थिएन।
यो ठाउँको बारेमा हल्का हल्का यसो बताइदियो त।
उयो रुखमा मैले काली झारेको।
कालिजको ठाउँको बारेमा बताइदियो भनेको कालिजको बारेमा भन्छ।
यो
अँ यसो भन्दैन त ल।
हल्का यो चाहिँ एक तिन हो होइन, यो चाहिँ एक तिनको खेत हो। मेन एक तिन भनेको चाहिँ यही ठाउँलाई भन्छ,
धान खेती बवाल हुन्छ यो ठाउँतिर है।
हरियाली। यो चाहिँ होइन पारीको चाहिँ राजा कि रानी खेत अरे, वारीको चाहिँ राजा कि पारीको रानी अरे क्या, वारी र पारी
यो र यो तलको देखिने र पारीको
सेम छ क्या, पारी र वारी बुढाबुढी खालको अरे,
हो रहेछ, देखिँदा त्यस्तै देखिँदो रहेछ है। अनि
सेम छ। पारीदेखि यता हेऱ्यो भने यो जस्तो देखिन्छ, तर यो अलिक सम्म खालको छ, त्यो अलिक भिरालो खालको छ।
बवाल खेती हुने ठाउँ भनेको यो धान खेती यहाँनिर।
अनि त्यहाँ चाहिँ बरहरू देवीथानहरू छ। त्यो पारीको मछेबुङ स्कुल हो।
मेन एक तिन भनेको चाहिँ यो हो, एक तिन पञ्चमुखी बजार त्यो भइगयो।
ओ कान्छी यता निस्किन, ओइ ओइ यता निस्कि त।
उयो त कस्तो दामी तिनीहरूको त उयो एउटा कस्तो दामी फुल रहेछ। को कान्छी त्यो?
उहाँ अलिक ओरतिर निस्कि त।
ढुङ्गाको बहिनी पनि छ र।
ला मिठाई एउटा छ, उहीँ आइज, म फालिदिन्छु, छिटो आइज न।
ल त्यो मुलाई एउटा मिठाई खान्छ को आउँछ त मुलाई के भन्नु।
साह्रै नआउनु एकछिन त।
ल
किन बस्नुभएको, किन बस्नुभएको त्यहाँ? आयो है कान्छी, एउटा मिठाई रहेछ गोजीमा पार्टीको।
लजायो
कस्तो लजाएको हौ, खाना केही हुँदैन,
मलाई देखेर लजायो होला कान्छी।
हामी हेर्दौँ न त्यता। कञ्चनेले गिडेको उयै हो क्या, उयो चिलाउने गिडेको छैन, सानो अरिङ्गालको गोलो त्यो उफ तलको हौ, उयो हरियो त्यहाँ त्यत्रो आँटी छ क्या त्यो।
कुन चाहिँ त्यो चढेर गएको थियो कहिले?
त्यही फेरि कञ्चने मुला हाम्रै केटाहरू, अब त्यसलाई त मैले भन्दा मान्थ्यो नि त चढ्छ, कोही त्यत्रोमा चढ्नु नसकेर चाहिँ मैले चाहिँ कि दबाई हानेर क्या कालो अरिङ्गाल 2-3 दिन दबाई हानेर सब मारिदिएको थिएँ, गोलो मात्र थियो, तर कति धेर चाखा थिएछ।
जाउँ आइज, कता कता जाउँ?
ए यत्तिकै नि बढी।
उतै जाउँ। ल अब चाहिँ डाँडा हेरेर फर्क्यौँ हामी चाहिँ। धनेको ग्याङ यहाँ छ। आमा इन्टु सिन्टु के के अरे यिनीहरूको नाम?
यसको चाहिँ टिएनटी हो,
टिएनटी, यसको टिएनटी, यसको मूर्खे।
मूर्खे। कस्तो मूर्ख छ यो यहाँ त।
ओए मूर्खे त हेर,
यसको घरमा जान
ए मूर्खे,
ऊभन्दा ठुल्ठुलो कुकुरलाई कि छेउमा जाँदै यत्तिकै ठेल्दै निउ खोजेर अनि हैरान पार्छ नि यसले त।
मूर्खे। ओ तिमीहरूले उयो राखेको धानको बेड?
अँ होला नि। ए हाम्रो त होइन ल, के हो कि हाम्रो त पर नेपालको हो भने।
ओहो दामी भएछ यार।
यहाँ हौ मैले अस्ति यहाँदेखि उँधो मकै छरेको थिएँ नि त, त्यो हेरेको।
तर अहिले पानी परेर कस्तो दामी भएको छ है।
अस्ति यो एक महिना अगाडि मैले छरेर गएको होइन गाइज, यत्रो मकै भइसकेछ अहिले आउँदा।
तैँले छरेको हो कि देवा देमाले छरेको नि?
हो हौ यो अनि उस त्यो माथिल्लो पनि यताको पाटा सबै मैले छरेर गएको।
तिमीहरूको त ऊ तल यो कुलोदेखि माथि पर्छ होइन?
यताको चाहिँ छरेको थिएन, यो भर्खर छरेको सानो, यिनीहरू त फाल्टो हो नि त।
यो के को रुख हो यो?
कालो आल्चा कालो आल्चा मैले नै रोपेको, त्यो पनि रविलाल सरले दिएको। यो चाहिँ एभोकाडोको रुख हो,
ए हाम्रो भाइ, हाम्रो केटो कस्तो मेहनती छ नि, यसले के के रोपेको छ नि, के के रोपेको छ देखा न त।
अम्बक। यो पनि मैले पाण्डुकोदेखि लिएर रोपेको
यो त ऊ हो मुला, यो त मौवा, यो काभ्रा रहेछ।
होइन, काभ्रा हो। यो किम्बुहरू उयिनीहरू सब डाला ऊ तलको कुट्ने बारो एक कुट मेरो कसै मैले निकै सारेको छु त। यही टिम किम्बु त्यो उस त्यो परतिर किम्बु
काभ्रा त हाम्रो देवाले यत्रो हाँगे लिएर गएको नि, जाग्दो रहेछ फेरि त्यस्तो ठुल्ठुलो हाँगा त।
यो अनि पल्लो चाहिँ काम्दैन। त्यतिखेर यहाँ भर्खर पोखरीको माटो थियो नि त,
यो कुन खालको अम्बक हो?
यो चाहिँ औलमा हुने सानो खालको, परतिर कोलाको छेउको चाहिँ ठुलो खालको।
ओ हाम्रो त्यो के चाइनिज अम्बक के के भन्थ्यो
यहाँ अन्डा झिकेको छैन हौ,
छिटो आएको
म झिकिदिन्छु।
छिर्छ यहाँबाट बिचै अड्केला, अड्किन्छ फेरि,
म झिक्छु हौ।
कन्टेन्ट खतरा पुस हुन्छ फेरि यहाँनिर। लु जा
कन्टेन्ट पुस।
छिर्यो है कट्टल गट्टङटङ लाएर छिर्यो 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 त्यसमा
म अस्ति नसकेर
तर घुम्नु चाहिँ नसकिने रहेछ,
ब्याक टु ब्याक हो नि त फेरि त्यहाँबाट। अलिक फेरि तल्लो साइड काटेर आइज,
आर्मी होइन रहेछ नि, यस्तो गरेर।
यस्तो गरेर टक्क सुन्नु के रे
यो पनि मैले रोपेको चार्दैको तलकै। ऊ यहाँ किवीहरू रोपेको छु नि म त्यो। यहाँ चाहिँ मैले बेसारा मारेर जुम्लाएको थिएँ, पकेटा मात्र भएछ अहिले। अनि यो पनि मैले रोपेको लालुपाते।
के के मार्छ मार्छ त
के के छ क्या यहाँ मैले रोपेको।
लालुपाते फुल
यही कोला मैले रोपेको छु।
अन्तरे
अन्तरे बढाकैदेखि लिएर रोपेको। उयो घर पछाडिको पनि
केरा चाहिँ दामी भएछ यहाँनिर है,
म भनेको यस्तो बोट बिरुवाहरू रोप्ने खालको मान्छे
नदेखिँदो रहेछ झिल्ली त्यति साह्रो।
ठ्याक्क त्यही हो नि इलाम साइड होइन, झिलिमिली गर्ने।
हेलो गाइस, म देखिरहेको छु,
सुमनले त्यो टोइलेटको चाहिँ टेक्नोलोजी भन्नेमा चाहिँ हालिदिनु पर्ने क्या,
म कहाँ छु? म यहाँ छु, यो यहाँ छ,
टोइलेटभित्र गएर पिसाब टेकेको बत्ती थुन्दा चाहिँ।
हामी यहाँ छौँ। अनि अहिले भने चाहिँ हामी चाहिँ अब फर्किँदैछौँ। टक्क हाम्रो दिमागको हर्दैपर्छ केटो र म। पारी त कस्तो दामी झिलिमिली बत्ती देखिँदैछ यहाँबाट चाहिँ, तर क्यामेरा चाहिँ खासै क्याप्चर गर्न सकेको छैन जस्तो लाग्यो।
तर आँखाले हेर्दा चाहिँ बबालै भइरहेको देखिरहेको छ। ओइ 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 च्याङ्को पनि
आउने भने आइजा, नत्र जा केटा त। अन्तिम मसँग यात्रा गर्न चाहन्छस् भने आइजा।
अँध्यारो केही नदेखिँदो रहेछ है। यसमा त